हामी सबैलाई भित्र गएर राख्नुपर्छ। रविको सुरक्षा भित्र हामी गर्छौँ, रविको सुरक्षा हामी लिन्छौँ, नत्र हामी पनि भित्र गएर बस्छौँ।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस अभियानको लागि समर्थनको लागि काठमाडौँको लागि काठमाडौँबाट केही समर्थकहरू आइसक्नु भएको र उहाँहरूलाई मैले भेटिसकेको छु। त्यसैले उहाँहरूले भन्नुभएको छ, चितवनवासी आवाज उठाउनुहोस्, हामीहरू साथ दिन्छौँ। यदि चितवनवासीले साथ दिँदैन भने हामी करिब करिब काठमाडौँ नै गएर फेरि गर्न बाध्य हुन्छौँ भन्नुभएको छ। त्यसैले चितवनवासीहरू साथ दिनको लागि तयार हुनुहोस्।
आफ्नो शालिग्राम बुढा सैनीले रवि लामिछानेलाई भगवान मान्थे। भगवान मान्ने मान्छेले कहिल्यै पनि त्यो शब्द बोल्न सक्दैन। त्यो डिजाइन हो रवि लामिछानेका विरुद्ध, युवराज गौडेलका विरुद्ध यो षड्यन्त्र भ्रष्टाचारी नेताहरूले अपहरण गरेर उनलाई बाध्य गरेर बोल्न लगाइएको। यदि एउटा बन्द कोठामा मरेको शालिग्राम बुढा सैनीको भिडियो कसरी बाहिर आयो? त्यो भिडियो यदि प्रहरीले आफू गएर ढोका खोलेको हो भने शालिग्राम बुढा सैनीको मोबाइल, क्यामेरा, झोला थियो, त्यो कहाँ गयो? होटल गङ्गाको आज अभियुक्त खोइ पुलिस प्रशासनले किन ल्याएन? ल्याउनु पर्यो। रविलाई ल्याउन सक्ने भएपछि गङ्गाको होटलको साउन्ड किन ल्याएन? 3 करोड जनताले जिम्मा लिन्छन् रवि लामिछानेको होइन भने 3.5 करोड जनता रवि लामिछाने सँगै जान्छन्, हो कि होइन?
हामीलाई ज्यादै ज्यादै खुसीका खबरहरू आइरहेको छ। रमेश बसाईको टिम रातको अब केही घन्टाभित्र चितवन झर्ने, चितवन आइपुग्ने जानकारी पनि प्राप्त भइसक्यो। दाङबाट आएका गाडीलाई बुटोलमा रोकिएको भन्ने जानकारी आएको थियो। उहाँहरू पनि एउटा एउटा हिसाबले उहाँहरू आइसक्ने पूर्व जानकारी आइसकेको छ। त्यसैले नेपाली जनताहरू जाग्नुहोस्, चितवनवासीले साथ दिनुहोस्, हामी तयार छौँ, उहाँहरूले भनिसक्नु भएको छ। भर्खरै प्राप्त जानकारी अनुसार पोखराका साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। 5 गाडी साथीहरू, 5 गाडी पोखराबाट जनता झरिसक्नु भएको छ। देशका विभिन्न आन्दोलनमा मानगढबाट सुरुवात गरेर तमाम जनआन्दोलन घोषणा भयो। त्यसरी नै रवि दाईको निम्ति 5 गाडीबाट हामी 50,000 गाडी उतारेर आएका छौँ। र नेपालगञ्जको साथीलाई भेटिसक्यौँ। नेपालगञ्जको साथी यही उपस्थित भइसक्नुभयो। 3 गाडी नेपालगञ्जबाट आइसक्नु भएको छ। भ्रष्ट प्रशासन र नालायक सरकारको विरुद्धमा हामीले कुनै पनि राजनीतिक तवरले होइन, हामी खुल्ला स्वतन्त्र तरिकाले देश बचाउनको लागि, एउटा देशभक्त एउटा पत्रकारको लागि हामी देश विदेशबाट आउने क्रम जारी नै छ। त्यसैले चितवनवासीहरू एक हुनुहोस्, एक भएर जुट्नुहोस्। हाम्रो लागि साथ दिनको लागि 77 जिल्लाबाट आउने क्रम जारी नै छ।
चितवन जिल्लावासीबाट तपाईँहरूलाई भरपूर्ण सहयोग हुनेछ। चितवनवासी रवि लामिछानेको लागि छातीमा गोली थाप्न पनि तयार छ। यदि पुलिस प्रशासनले रवि लामिछानेलाई रिहाई नगर्ने हो भने सबैभन्दा पहिला म छातीमा गोली थाप्न तयार म हुनेछु।
झन्डाको रूपमा नलियोस्। हामी कुनै झन्डाको झन्डा बोकेर आएका होइनौँ। हामी स्वतन्त्र न्यायप्रेमी जनता, न्याय दिने सबैजना खम्बा रहेका हौँ। खबरदार दलालहरू, खबरदार भ्रष्टाचारीहरू, दलालहरू, भ्रष्टाचारीहरू, तिमीहरूले न्याय त पाउने छैनौ। हामी सधैँ युवाहरू, सचेत जनताहरू सधैँ यसरी नै खबरदारी गरेर लागि परिरहेछौँ। होसियार, होसियार, रवि दाई जिन्दाबाद, रवि दाई आया।
नेपाली जनता जिन्दाबाद, न्यायोचित छानबिन सुरु गर, न्यायोचित छानबिन सुरु गर, गर, दोहोरो छानबिन लागू गर, दोहोरो छानबिन गर।
एउटा चाहिँ केही रोग लाग्यो भने चाहिँ कहाँ पुग्छन्? अमेरिका र कहाँ कहाँ पुग्छन्? आफ्नो मात्रै ज्ञान हेर्ने।
भर्खरै प्राप्त जानकारी अनुसार 5 दिनको लागि म्याद थपी हिरासतमा राख्ने एउटा निर्णय गरिएको छ रे। यस निर्णयलाई हामी
कसरी के
शान्तपूर्ण तरिकाले हामीले आफ्नो कार्यक्रमलाई अगाडि लानुपर्छ। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद।
बसेर न्युजहरू हेर्दैछु, कति चित्तै बुझेन, म एकदम सहनै नसकेर यता आएँ है।
दोहोरो प्रणाली छानबिन लागू गर, एकरो प्रणाली बन्द गर।
यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ कस्तो देखेको छु भने हाम्रो एसपी मल्ल भनेर न्युजबाट सुनेको छु।
नेपाली जनता जिन्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद,
एसपी मल्लको व्यवहार है, न्युज अनुसार है, यो वास्तवमा मैले देखेको चाहिँ होइन।
प्रहरी हस्तक्षेप मुर्दाबाद।
न्युज हेर्दाखेरि यहाँको हाम्रो चितवनको एसपी मल्लको व्यवहार चाहिँ एकदम शङ्कास्पद देखियो।
नेपाली जनता जिन्दाबाद,
हेर्नुहोस् है, अब त्यो लास चाहिँ लासको घाउ चोटपटक छ अरे प्रशस्तै, अनि त्यसपछि गएर लासले भुइँमा टेकेको छैन अरे, टेकेको छ, त्यसमा झ्यालहरू खुला छ अरे।
नेपाली जनता जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। गोजीको एसपी चाहिँदैन,
अनि त्यसपछि एसपी मल्ललाई बुझाएको त्यो भिडियो रेकर्ड पनि उहाँ मार्फतबाट चाहिँ उहाँ पुग्यो अरे, सञ्चार मिडियममा पुगेछ।
जनता नाच्न पाइँदैन, रवि नाच्न पाइँदैन,
उहाँले आफूले राख्नु पर्ने निदान त आफूले राख्न सुरक्षित गरेर राख्नु पर्ने, बाहिर आउट गर्ने एउटा एसपीको एउटा पुलिस इन्सपेक्टर के भन्छ चिफ भएर पनि त्यस्तो गैर जिम्मेवारी काम गरेको जस्तो देखियो। अर्को कुरो उहाँ आफूले यो
साथीहरू नधकल्नुहोस्, धकल्ने काम नगर्नुहोस्।
यति बेला केही धकाला धकालको स्थिति यहाँनिर सिर्जना भइरहेको छ। हामी चितवन जिल्ला अदालत अगाडि रहेका छौँ र यहाँ धकाला धकालको अवस्था सिर्जना भएको छ।
गरमागरम बढ्दै गएको छ। यहाँ सबैजना आक्रोशित हुनुहुन्छ र पुलिसहरूले पनि आफ्नो अर्को कदम चालिसक्नु भएको छ। यहाँ सबैजना आक्रोशित देख्न सक्छौँ। यहाँ
भिड आक्रोशित बनिरहेको छ र अदालतको गेट धकालेर खोल्ने कोसिस भएको छ यहाँ।
सबैजना भित्र जानुपर्छ, हामीले क्यामेराहरूले रोक्नुपर्छ भन्ने खालको छ। सबैजना जनता पनि यहाँ माहौलहरू सिर्जना हुन सकेको छैन। त्यसर्थ सबैजना कर्मीहरूले यो आन्दोलनलाई, यो र्यालीलाई शान्त बनाउने कोसिस गर्नुभएको छ। तथापि पनि यहाँ।
आउनुहोस् हामीसँग फेस टु फेस कुरा गर्नु। आज होटलमा को छिर्यो, होटलमा कसले हत्या गरायो, आज होटलवाला मिलेको आज 40 मिनटको भिडियो बनेर बाहिर किन सुनिँदैछ? यो साँचो हो भिडियो भने सार्वजनिक प्रहरी प्रशासनबाट भएको छैन रहेछ। आज यो उनले सार्वजनिक भिडियो गरेको छ, उनलाई अगाडि ल्याउनै पर्छ। जसले सार्वजनिक भिडियो गरेको छ उसैले हत्या गरेको हुनुपर्छ। हो कि होइन? हामी रोडमा छौँ। रवी लामिछाने जस्ता धेरै पत्रकारहरू मरिँदैछ। पत्रकार जीवित भएर निस्किनुहोस् तपाईँहरू। हामी जनता तपाईँहरूको साथमा छौँ। अब मर्ने दिने छैनौँ। अब जे हुनु छ अगाडि लड्नेछौँ हामी। सबैको लागि हामी जानकारी गराइरहेका छौँ। एउटा नारी मात्र होइन, यहाँ बुढी आमादेखि लिएर बुढा बादेखि लिएर खाना नखाइकन आएर हामी यहाँ सङ्घर्ष गरिरहेका छौँ। आउनुहोस्, सक्नुहुन्छ भने 3 करोड जनतालाई ल्याएर ठेल्नुहोस्। भ्रष्टाचार नेताहरू आज चुप लाएर किन बस्दै हुनुहुन्छ तपाईँहरू? के छ यसको मूल उद्देश्य? यदि न्यायालयमा न्याय पाइँदैन भने भ्रष्टाचार बलात्कार गरिनेहरू फसिँदैछ। आज पैसामा बिकेका नेताहरू मात्र होइन, हामी दुईटा बच्चा पाल्नका लागि धाई धाई गरेर हामी व्यवसाय गरिरहेका छौँ। व्यवसाय गर्दाखेरि हामीलाई केही पैसा असुल्ने, यो के कारणले भयो? हामीले दिएका पैसाहरू कहाँ गइरहेका छन्? त्यसको छानबिन रवि सरले गर्दै हुँदाखेरि आज हामी रवि सरको विरुद्ध चितवनवासी हामी उर्लेर आएका छौँ। जे पर्छ चितवनवासी लड्न तयार छौँ। 75 जिल्लादेखि हामी भोलिदेखि यहाँ रोडमा बाटो छेकेर हुन्छ कि आउनुहोस्, मार्नुहोस्। यो तातो रगत बन्दैछ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब चुप लाउने हो भने शालिग्राम पुडासैनी जस्तै पत्रकार, तपाईँहरू पत्रकार पनि स्वयं मर्दै हुनुहुन्छ। तपाईँहरूको घरमा पनि छोरीबेटी होला, दाजुभाइ होला, त्यही दाजुभाइलाई आज बलात्कार गरिरहेका छन्, त्यही दाजुभाइलाई लुकाएर किन राख्नुहुन्छ तपाईँहरू? रवी लामिछाने जिन्दाबाद, जिन्दाबाद। हामीले यो पैसा सङ्कलन गरेका छौँ। हामीले रवी लामिछानेको नाममा 1 रुपियाँ पनि हामीले हिनामिना गर्न दिँदैनौँ। रवी लामिछानेको न्यायको लागि हामीले पैसा उठाएका छौँ। हामी टन्टलापुर घाममादेखि लिएर हामी बिहानदेखि खटिरहेका छौँ। हिजो राति रवी लामिछानेको यसरी आउँदैछ अरे भन्दाखेरि रातभर ननिदाउने हाम्रा चितवनवासीदेखि लिएर नभएर सिन्धुपाल्चोकको भाइ पनि उहाँ यही कामको लागि आएको हो। साह्रै दुःख लाग्यो यो अविस्मरणीय घटना। जब शालिग्राम पुडासैनी पत्रकार हुनुहुन्छ भने तपाईँहरू पनि आज मिडियामा आइरहनु भएको छ, तपाईँहरू को हो त? भोलि तपाईँहरूलाई पनि मारिँदैछ यस्तै तालले। तपाईँहरूले भ्रष्टाचारको विरुद्ध बोल्नुभयो भने यसरी नै फाँसी हुँदैछ। सूर्य पौडेलबाट 1000 रुपियाँ आएको छ। मैले प्रत्येकको नाम यहाँ पढ्न भ्याउँदिनँ होला। भोलिदेखि हामीले एकदम फेस टु फेस जिल्ला प्रशासन अगाडि तिरपाल टाँगेर रात दिन खटिनेछौँ। यो मेरो वचन हो। आउनुहोस्, तपाईँहरू पनि उठ्नुहोस्, उठ्नुपर्छ, जागरुक हुनुपर्छ। अब भ्रष्टाचार अब नेपालमा हुँदैन। यदि नेपालमा भ्रष्टाचार हुनुहुन्छ भने 3 करोड नेपालीलाई मार्नु, त्यसमा तपाईँहरू स्वयं आफै पर्नुहुन्छ 3 करोडमा। त्यसपछि यसलाई शून्य नेपाल भनेर राखिदिनु। हामी त्यो पनि तयार छौँ। अब रवि लामिछानेको लागि हामी लड्छौँ, लडाउँछौँ, रगत